सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, सानो कुरा लिएर आएको छु। अहिले मुकुम्लुङ्ग काण्ड जुन व्यापक चर्चामा छ, त्यहाँनिर चाहिँ नि प्रहरीले गोली हानेको, छातीमा लागेको, फिलामा लागेको, 4-5 जना घाइते भएको भन्ने कुराहरू जुन हामीले अहिले सुनिरहेका छौँ, त्यस विषयमा मैले मेरो मत राखिसकेको छु। राख्न चाहिँ एउटा सचेत नागरिकको हैसियतले मैले केही बोल्नै पर्छ भन्ने मलाई लागेको छ। म के पदमा छु, के गर्दैछु भन्नुभन्दा पनि एउटा सचेत नागरिकको हैसियतले मैले यो विषयमा बोल्नै पर्ने हुन्छ र म जस्ता सबैले बोल्नुपर्ने हुन्छ भन्छु म चाहिँ। अब यो मुकुम्लुङ्ग भन्ने जुन पाथीभरा पनि भन्दो रहेछ, त्यहाँनिर चाहिँ अब धेरै लामो समयदेखि एक थरी मान्छेले केबल कार लैजाने, अर्को थरी मान्छेले केबल कार लानु नदिने भन्ने बारेमा जुन रस्साकसी कुस्ती परिरहेको अवस्था होइन, असहमतिको अवस्था थियो। यो विषयमा मैले खासै त्यस्तो कुनै टिका टिप्पणी पनि गरेको पनि थिइनँ, तर त्यो गोली नै चलाउनु पर्ने स्थिति भन्ने कुराहरू जुन देखियो र घाइते भएको मान्छेहरू चाहिँ नै अब भुइँमा ढलिराखेको कुराहरू देखियो, त्यस पछाडि चाहिँ बोल्नै पर्ने भयो। र म सबैजनालाई के बुझ्न अनुरोध गर्दछु भने यो हामीले चाहिँ नि हजारौँ हजारको बलिदानी पछि होइन, दशकौँसम्मको सङ्घर्ष पछाडि जुन अहिले राज्य व्यवस्था आएको छ, यो पूर्ण रूपमा लोकतान्त्रिक राज्य व्यवस्था छैन। अहिले दलतन्त्र चलिराखेको छ, लोकतन्त्र छैन होइन। यो दलतन्त्रमा ठुल्ठुला दलहरूले यो छ होइन, एमाले, कङ्ग्रेस, माओवादी लगायतका दल जति पनि छन् ती दलहरूले चाहिँ नि चलाइराखेको अवस्था छ। र जसले जे गर्दा पनि हुने, माथि बस्नेले जे गर्दा पनि हुने, जस्तै आदेश दिँदा पनि हुने भन्ने कुरा छ र तल चाहिँ तपाईँको मान्छेहरू विभाजित भएर लडिराखेको स्थिति छ। अब एउटा युवाले कहिले पनि आफूले समर्थन गरेको पार्टीलाई मेरो पार्टी हो भनेर चाहिँ भन्न सक्ने स्थिति छैन, तर त्यो युवा चाहिँ आजीवन त्यो पार्टीको झोले भएर बस्नु परेको स्थिति छ। यो चिज पनि हो। र जुन किसिमको छैन त्यहाँनिर अब यो गोलीकाण्ड भयो होइन, यो गोलीकाण्ड, मुकुम्लुङ्ग काण्ड चाहिँ अब कतिले भन्छ पुलिसले गर्यो, सिडिओले गर्यो भन्छ, तर त्यो गर्ने भनेको चाहिँ माथि बस्ने होइन गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमा त्यो कुराहरू भएको हुन्छ। प्रहरीले आफ्नो मनखुसी गोली चलाउँदैन, उसले चाहिँ नि होइन सिडिओको आदेश लिन्छ, सिडिओले पनि आफ्नो मनखुसी गर्दैन, त्यो चाहिँ तपाईँको माथि गृह मन्त्रालयबाट उसलाई निर्देशन आदेश आएपछि मात्रै चाहिँ नि उसले गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि अब यो अहिले जुन होइन सार्वभौम नेपाली नागरिकले जुन तिरेको ट्याक्सले चलिराखेको सरकार छ, सरकार भन्ने बित्तिकै सहमति हो। वास्तवमा भन्ने भनेदेखि सहमति लाई चाहिँ सरकार भन्नुपर्छ कि यसरी सरकार चलाउने यो हो भनेर चाहिँ जुन आम जनताले स्वीकारेर बनिएको व्यवस्थाले चाहिँ नि सरकार चलेको हुन्छ। सरकार भन्ने बित्तिकै सहमति हो भन्नुको मतलब चाहिँ नि सरकार भन्ने बित्तिकै सहमति भइसकेपछि जनताको अथवा नागरिकको भनौँ न, सार्वभौम नागरिकको, नेपाली नागरिकको असहमति हुँदाहुँदै कुनै पनि कुरा अगाडि बढ्नु हुँदैन, त्यो चिज हो। त्यो मुकुम्लुङमा अब के थियो होइन, फर एन्ड अगेन्स्ट कुराहरू भइराखेका थिए। अब यस्तो गर्ने, उस्तो गर्ने, ऊ गर्नु दिने, यो गर्नु नदिने भन्ने कुराहरू भइरहेको थियो।
त्यो अवस्थामा त्यसलाई चाहिँ अब बुद्धिमत्ताका साथ सरकारले आफ्नै नागरिक हुन् होइन, मुकुमलुङमा केबल कार लैजाने भन्ने पनि आफ्नै नागरिकहरू होलान्, तपाईँको त्यसमा लानु हुँदैन भन्ने पनि आफ्नै देशको नागरिक हुन्। अब तीलाई चाहिँ एउटा टेबलमा लिएर यसो हो यो हो तरिका भनेर चाहिँ नि सहमतिमा लैजानुपर्ने ठाउँमा चाहिँ दमन गरेर राज्यले जुन किसिमको चाहिँ नि अब त्यो केबल कार विस्तार गर्नेको पक्ष लिएर एक खालको चाहिँ नि दमन गरेको भन्ने नै हामी बुझिरहेका छौँ र त्यही नै देखिएको छ, त्यो गरेको छ। यो चरित्रले चाहिँ लोकतान्त्रिक चरित्र झल्किँदैन र यो खालको गतिविधि आफ्नै नागरिकलाई गोली हान्ने किसिमको गतिविधिलाई चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ नि निस्तेज गर्नुपर्छ। त्यो खालको गतिविधिको विरोध र भर्त्सना हुनु जरुरी छ, त्यो भन्न चाहन्छु। हाम्रो चाहिँ नि बिघौँ बिघा सिमानाहरू मिचिएको कुराहरू छ होइन, त्यो सिमाना मिचिएको ठाउँमा गएर गोली चलाउने हो बैरीलाई चलाउने नै पर्दाखेरि, तर आफ्नै देशको नागरिकलाई चाहिँ जसको ट्याक्सबाट सरकार चलेको छ, जसको ट्याक्सबाट चाहिँ नि कर्मचारीदेखि लिएर जनप्रतिनिधि सबैले आफ्नो तलब भत्ता बुझेको छ र तिनै जनता तिनै नागरिकको मतबाट भोटबाट चाहिँ सरकारमा पुगेको छ। त्यस्तो सरकारमा पुगेको मन्त्री होइन, प्रधानमन्त्री, गृहमन्त्री लगायतका तपाईँको चाहिँ सरकारमा बस्ने निर्णायक तहमा बस्ने मान्छेले त्यो खालको चाहिँ नि कृत्य गर्नु हुँदैन। यो अत्यन्तै निन्दनीय, अत्यन्तै तपाईँको पाशविक अपराधको रूपमा मैले चाहिँ लिएको छु र यहाँहरू सबैजनालाई चाहिँ नि यो घटनाको विरुद्धमा आफ्नो चाहिँ मतहरू राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यस्तो तरिकाले हुँदैन। कसैको धार्मिक आस्थामाथि, कसैको मौलिक सांस्कृतिक आस्थामाथि धावा बोल्ने किसिमले कुनै किसिमको तपाईँको चाहिँ विकास त्यहाँका चाहिँ स्थानीयको विरोध हुँदाहुँदै, चर्को विरोध हुँदाहुँदै विकास गर्छु भनेर चाहिँ दमनकारी कदमहरू चालिनु हुँदैन। त्यो गर्यो भनेदेखि चाहिँ तपाईँको ठुल्ठुला घटनाहरू, दुर्घटनाहरू घट्न जान्छन्, जुन चाहिँ अहिले देखिएको छ। मलाई लाग्छ डेढ महिना, एक महिना डेढ महिना अगाडि पनि काटाकाट भएर चाहिँ नि होइन सरल्लै मान्छेहरू लडिराखेको है, पुरै रगत बगिराखेको देखियो। त्यो पनि अत्यन्तै तपाईँको निन्दनीय घटना थियो र अहिले अब गोली नै चल्ने स्थिति आयो। अब अहिलेसम्म ज्यान गएको भन्ने चाहिँ छैन, अब यस्तै तरिकाले गर्ने भनेदेखि त्यहाँनिर ज्यान जाने कुराहरू आउँछ, अङ्गभङ्ग हुने, गम्भीर चोटपटक लाग्ने त भइ नै सकेको छ। र शान्ति सुरक्षाको सुव्यवस्था र अमन चैनको तपाईँको चाहिँ नि ग्यारेन्टी सरकारले लिन सक्नुपर्दछ। र सरकार भन्ने बित्तिकै चाहिँ वास्तवमा सहजीकरणकर्ता होइन, सहजकर्ताको रूपमा रहनुपर्छ, सहमति बनाउन सक्नुपर्छ। त्यो खालको जिम्मेवारी चाहिँ नि सरकारले बोध गर्न सक्नुपर्छ। यो यसरी चाहिँ नि यो दमनको नीति लिएर सरकार अघि बढ्नु हुँदैन, नबढोस् भन्ने मेरो सल्लाह छ। यहाँहरू सबैजना मित्रहरू यहाँहरूले देखिराख्नु भएको छ, चौतर्फी यसको चाहिँ के अरे विरोध भइरहेको अवस्था छ र यसरी सरकार अगाडि नबढोस्, म त्यही भन्न चाहन्छु। यो विषयलाई टेबलमा लिएर सहमति निकाल्ने काममा सरकारले सहजकर्ताको भूमिका खेल्नुपर्छ होइन। आन्दोलनरत पक्षको के हो अनि यो त्यो त्यहाँनिर केबल कार नलगी नहुने कुरा चाहिँ के थिएछ त्यस्तो, मैले यो बुझ्न नसकेको कुरा छ है। के चाहिँ हो त त्यहाँ लानै पर्ने केबल कार चाहिँ नलगी नहुने, नलाँदा चाहिँ तपाईँको चाहिँ पृथ्वी नै प्रलय हुने हो कि के हो खासमा, मैले केही बुझिनँ। यो चाहिँ यो व्यापारिक तपाईँको चाहिँ नि स्वार्थहरू टकराव भएको हो कि भन्ने पनि लाग्छ मलाई चाहिँ होइन। व्यापारीले चाहिँ नि व्यापार उसको बढाउनुको लागि गरेको हो कि भन्ने पनि हामीले बुझेका छौँ। त्यहाँ अब हजारौँ सङ्ख्यामा गुराँसको फुल बोटहरू होइन, जङ्गल सुहा बनाउनेदेखि लिएर हरेक कुराहरू गरेको छ है भन्ने कुराहरू पनि आइरहेको छ। यसो भएको कारणले गर्दाखेरि त्यहाँका स्थानीय सरकारलाई पनि मेरो सल्लाह छ, सुझाव छ, यस्तो तरिकाले अगाडि बढ्नु हुँदैन, त्यो भन्न चाहन्छु। र सबैजनालाई मेरो अनुरोध छ, यो तरिकाले अगाडि बढ्नु हुँदैन। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, जसको सरकार भन्ने बित्तिकै होइन जनताको सेवा सुविधा, शान्ति सुरक्षा र तपाईँको चाहिँ नि त्यो चाहिँ नि सेवा सुविधामा चाहिँ समर्पित एउटा मेकानिजम मात्रै हो। त्यसले गर्दाखेरि यो जनताकै करबाट सङ्कलित बजेटले तपाईँको चाहिँ नि हतियार किनेर जनतामाथि नै चलाउन चाहिँ बन्द गर्नुपर्छ सरकारले, यति भन्न चाहन्छु।